चाहिँ मैले जुस बनाएर अपनाउनु पर्ने हुन्छ, लगाउने गरेको छु र अब चाहिँ म राखिदिन्छु सबै कुरा यहाँ जस्तो चाहिँ के बनाउँछु। यो भिडियोमा चाहिँ साथीहरू मैले अब
किवी चाहिँ खासै गतिलो
आजको भिडियोमा चाहिँ साथीहरू मैले बिरामीले खान मिल्ने खानाहरूको बारेमा बनाएको छु, हेर्नुहोला लास्टसम्म। यो चाहिँ मैले बिहानीको खानाको लागि चाहिँ मैले यसरी बनाएको थिएँ। जाउलोमा सबै कुरा मिक्स गरेर यसमा के के राखेको छु त्यो चाहिँ तपाईँहरूले जान्नको लागि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। यो चाहिँ म आज फेरि दिउँसो फ्रुट्सहरू सकेको थियो, त्यो भएर म मार्केट आएको छु। अब चाहिँ मैले यहाँ फलफुलहरू पनि लिइसकेँ, घरमा आइसकेको छु साथीहरू। अब चाहिँ म दिउँसो खाजामा चाहिँ बिरामीलाई के के दिन्छु हेर्दै गर्नुहोला। मैले के के लिएको छु त्यो पनि तपाईँलाई देखाउँदैछु र केही फ्रुटहरू थियो घरमा र केही सकेको थियो, त्यसैले म लिएर आएको छु।
यो चाहिँ खत्तम हुँदो रहेछ यता त।
मैले चाहिँ फलफुलहरू धोएर यहाँ राखिसकेको छु। अब चाहिँ म पिस गर्न जाँदैछु साथीहरू।
यत्रो यत्रो खानु सक्छ कि भन्ने आशा छ अहिले चाहिँ। यो किवी चाहिँ खासै गतिलो छ जस्तो छैन, खत्तम कलिलो रहेछ। किवी त खत्तम रहेछ काँचै। बोक्रा सोक्रा चपाउनु सक्छ त, बोक्रा ताछिन। अब यसले चाहिँ चपाउनु सक्छ कि सक्दैन। बनाना यस्तो मसिनो पिस गरेको छ सबै। सुन्तलाको पनि दाना निकाल्नु पर्ने हुन्छ, दाना छैन रहेछ। 6 दिनसम्म चाहिँ मिक्सरमा बनायो, अब चाहिँ पिस खानु सिकाउनु पर्यो। सुन्तलाको चाहिँ दाना छैन रहेछ, सजिलो हुने भयो। अङ्गुर पनि दाना छ, यसरी काट्नुपर्ने हुन्छ। एक एक गरेर झिक्दै पिस गर्दै सानो सानो चाहिँ मुखमा लाउन सजिलो हुन्छ भनेर चाहिँ यस्तो गरेको। अङ्गुर पनि पिस गरिसकेँ र अङ्गुर चाहिँ अलिक मन पराउँछ भनेर अलिक बढिराखेको छु। मेवा पनि काट्नुपर्ने हुन्छ, मेवा पनि थोरै राख्नु पर्यो, यो चाहिँ राखिदिन्छु। यहाँ पनि काटेकोहरू फलफुल अझै छ बाँकी, यसलाई पनि ताछेर मसिनो गर्नुपर्ने। अब चाहिँ पिस गर्नु पर्यो मसिनो यसलाई पनि। खाजाको रूपमा चाहिँ यो दिनु लागेको छु। अघि छोडाएर राखेको थिएँ, यसलाई पनि राखेँ, के भन्छ यसलाई भन्ने होइन, अनार पनि राखेँ। अब चाहिँ तयारी भयो।
मैले चाहिँ फलफुलहरू यो दिउँसो दिउँ भनेर रेडी गरेको हो। सधैँ चाहिँ मैले जुस बनाएर खुवाउने गरेको थिएँ र आज चाहिँ मैले यसरी खुवाउने प्रयास गरेको छु। एउटा एउटा सानो सानो गरेर खानु सक्छ कि भनेर यो चाहिँ मैले तयारी गरेको हो। खानु सक्छ सक्दैन, खानु सकेन भने फेरि मैले पहिलेकै तरिका अपनाउनु पर्ने हुन्छ। यो चाहिँ बोक्रासँग नि त काटेको छु मैले, खै के हुन्छ हेरौँ साथीहरू। अब चाहिँ म दिन्छु। अनि यता चाहिँ मेरो यो बोक्राहरू पनि मैले स्टोर गर्ने गरेको छु, किनभने मैले चाहिँ फुलहरूलाई लगाउने गरेको छु र मैले यहाँ जम्मा गर्दैछु। अर्कोमा जम्मा भइसकेको छ, यसमा पनि फेरि राख्दैछु, यसको पनि युज गर्नुपर्छ है साथीहरू। अब चाहिँ म बेलुकाको खाना तयारी गर्न जाँदैछु। म चाहिँ सधैँ दुईजनालाई अलिअलि पकाउनु पकाउनु दिक्क लाग्यो, त्यही भएर मैले यो हेर्नु यो पनि राख्ने गरेको छु चेलानी पनि। अनि आज चाहिँ मैले एकै ठाउँमा धेरै खाना बनाउन लागेको छु, म पनि यही खान्छु भनेर। त्यही भएर मैले चामल अलिक निकै बढी लगाएको छु। अनि मैले सबै कुरा यहाँ यसरी नै मिक्स गरेर राख्छु। अनि आज चाहिँ म सधैँ जस्तो बिहान मैले बनाएको देखिहाल्नुभयो अगाडि जाउली पातलो बनाएको थिएँ र अहिले चाहिँ अलिकति भात पनि भात जस्तै अलिकति गिलो गिलो खालको बनाउन लागेको छु। कस्तो बन्छ हेर्नु होला। मजाले सानो आगोमा म सिटी लगाउने छु मजाले। अनि सधैँ पातलो कहिले दाल कहिले के गरेर खुवाएँ यत्रो दिनसम्म, तर अहिलेसम्म मैले भिडियो गरिनँ साथीहरू, किनभने मलाई अलिकति टेन्सन तनाव थियो। आज चाहिँ म अलिकति फ्रेस भएको छु, त्यसैले मैले आजको भिडियो हजुरहरूसँग सेयर गर्न लागेको छु। मैले यता किमा तयारी गरेको छु, यो किमाको चाहिँ के बनाउँछु त्यो पनि हेर्नुहोला। मैले चाहिँ प्याज काटेर यता तयारी गरेको छु, यता कराई बसाइसकेँ साथीहरू। अब मैले चाहिँ मेरो खाना कस्तो भयो त्यो पनि देखाउने नै छु। मैले तरकारी कसरी बनाउँदैछु त्यो पनि हेर्दै गर्नुहोला। म चाहिँ बिरामी भएको भएर मैले कुनै मसला पनि युज गरेको छैन, एकदमै प्लेन तरिकाले पकाउने थोरै तेलमा। र मैले चाहिँ यसरी पकाउँदैछु आजको खाना, बेलुकाको खाना। मैले यत्रो दिनसम्म चाहिँ कसरी खुवाएँ, के गरेर खुवाएँ सबै मैले भिडियो क्याप्चर गरिनँ, किनकि मैले गर्न सकिनँ। अहिले चाहिँ म अलिकति भिडियो क्याप्चर गरेर अरूलाई पनि सेयर गरौँ। उहाँहरूले पनि कति कुराहरू जान्नुभएको हुन्छ, कति कुरा जान्नुभएको हुन्न। परेपछि पक्कै पनि सिक्नु पर्दो रहेछ। मैले चाहिँ सिकेको छु र मैले धेरै कुराहरू जानेँ अहिले। र मेरो खाना चाहिँ यस्तो भयो र अहिले म यो हेर्छु कस्तो हुन्छ। अलिकति साह्रो साह्रो टाइपको भएको छ होइन, यो चाहिँ खानु सक्छ जस्तो लागेको छैन म यसलाई। अनि म ट्राई गर्न लाउँछु, भएन भने फेरि पकाउनु पर्ने हुन्छ मेरो खाना चाहिँ। मैले यो 6-7 दिनभित्रमा धेरै तरिकाले बिरामीले खुवाउनु मिल्ने खालको खानाहरू बनाएकी थिएँ, तर मैले सेयर गर्नु नसकेकोमा क्षमा चाहन्छु। र मैले चाहिँ आज चाहिँ सेयर गरौँ भनेर गरेको हो। अब चाहिँ मेरो खाना खान नसकेपछि फेरि मैले पानी राखेर उमालेको पानी राखेर फेरि मैले यसरी चलाएर अब चाहिँ फेरि सिटी लाउनेवालामा छु र म यसलाई मजाले सिटी लगाएर फेरि तयारी गर्छु खाना चाहिँ। उखान सुनेको थिएँ, ऋण लागोस् दिन नलागोस् भनेको सुनेको थिएँ। दिन लागिसकेपछि अवश्य पनि ऋण सबै लाग्छ, लागे त के भयो, ज्यान चाहिँ केही नहोस्, यही नै हो। अब चाहिँ म फेरि खाना यता सार्दैछु म खानुलाई। यो फेरि सिटी लगाएको खाना चाहिँ खुवाउनु पर्ने हुन्छ, किनकि अब खाना अलिकति चामल बढी लगाएँ यही खाने भनेर मैले पनि त्यो अलिकति भएन।
फेरि पानी थपेर पकाएको भात कस्तो भयो त, राम्रो भएछ। अहिलेको चाहिँ यहाँ खनाइसक्यो म खानु भनेर। अब चाहिँ ठिक्कको भयो कि जस्तो छ। भात पनि होइन जाउलो पनि होइन, यो चाहिँ भात भनौँ भने गिलो, जाउलो भनौँ भनेदेखि साह्रो, यस्तो खालको बनाइदिएँ मैले फेरि। अघिसम्म चाहिँ कुर्र परेको खुवाएको थिएँ। अब यो
साथीहरू कस्तो लाग्यो त आजको बिरामीलाई खुवाउने खानाहरू? र हजुरहरूलाई पनि कति प्रकारले बनाउनु आउँछ मलाई सिकाइदिनु होला। र मैले जानेको कुरा हजुरहरूलाई सेयर गरेकी छु र मैले चाहिँ यसरी बनाएर खुवाएकी छु र यसरी नै खुवाइरहेको छु। र फेरि पनि म न्यू डे न्यू भिडियो लिएर हजुरको सामु आउने नै छु। Bye bye, see you next video.